के भयो आमा?
यसले त मलाई मार्न आँट्यो क्या हो, ढुङ्गा हालेर दिन्छ मेरो भातमा। तेरो भात ढुङ्गा हालेर मार्न आँट्यो क्या?
के भयो तपाईँलाई?
नाटक पर्छस् यो हिलो बनाएर मलाई लडाएर छिटो त।
होइन, के गरेको आमा यो बुहारीलाई?
तर दाइ, मैले गर्दा हजुरलाई अप्ठ्यारो पर्छ भने, हामी चेलीहरू जन्म घरमा अटाउँदैनौँ भने मेरो भन्नु केही छैन।
देखिस् होइन मेरो बदला। केटा हो, के हेरेको छस्? हान यसलाई। छोड्यो केटा हो, फेरि मर्ला। यसलाई अचकल्टी छोड्नुपर्छ यसलाई। हिँड केटा हो। ओइ केटा हो, भाग, यो बौलाइसक्यो, यसले मार्छ।
के हो महारानी त घरको काम साम छोडेर बसिरहनु भएको छ त।
नछुने भयो आमा, त्यही भएर।
अरे शिव, नछुने भएको मान्छे पेडीमा बसिरहेछ। छिटो उठ, तल गोठमा गएर बस। उठ छिटो, भरे तेरो सामानहरू गोठमै पठाइदिन्छु, जा छिटो। छोरा जा, तेरो बुढीलाई सामान लग्दे, फेरि बुढी गर्दै अँगालोबाट जाने होइन नि नछुने भएको बेलामा।
आमा, तपाईँ यो जमानामा आएर पनि यस्तो कुरा गर्नुहुन्छ?
अनि कस्तो कुरा गर्नु त, यो भनेको हामीले पहिलादेखि मानिआएको परम्परा हो। तँ धेरै जान्ने हुन नखोज, तेरो सहेलीलाई सामान मन लागे लग्दे, मन नलागे नलग्दे।
ल यसको दाजु बहिनी त कहाँ पो गएछन् खोइ?
ए भाउजू,
ए बाबु, अनि टाउकोमा के भयो?
सानो लफडा परेको थियो भाउजू, त्यही भएर हल्का चोट लाग्यो।
बाबु, तपाईँ जस्तो इमान्दार मान्छेले पनि लफडा गर्नुभएको?
मैले गरेको होइन भाउजू, के गर्नु, आइलाग्ने माथि जाइलाग्नु पर्यो।
त्यो त पर्यो नि बाबु।
अनि भाउजू तपाईँ चाहिँ कहाँ जान लाग्नु भएको?
म त गोठमा जानु लागेको बाबु।
ए गाईबस्तीलाई पानी दिने हो क्या भाउजू? भाउजू के भयो?
केही होइन बाबु, बरु मलाई अहिले अलि हतार छ, जान्छु है।
हुन्छ भाउजू। के भएछ भाउजूलाई कुन्नी?
ल यतिखेर नि आउँदैनन्, कहाँ गए त यिनीहरू?
ए काकी पो आउनु भएको रहेछ त।
ल के भयो बाबु तँलाई?
के होइन काकी, हल्का चोट लाग्यो हो।
ठुलै चोट लागेको छ कि के हो बाबु तँलाई?
त्यस्तो ठुलो चोट होइन काकी, हल्का मात्र हो। अनि बहिनी कहाँ गएछ त?
खै तेरो बहिनी कहाँ गएको हो? म आउँदा ढोका लगाइरहेको थियो।
कहाँ गएछ त त्यो?
हेर बाबु, हुर्किएको चेली हो, अलि विचार पुर्या है। त्यसरी चाँडो नचढ है पहिलो जाली।
त्यस्तो त नगर्ला काकी, बरु के गति कामले आउनु भएको थियो कुन्नी?
तेरोमा मुला बिउ छ कि भनेर आएको छ?
छन त छ काकी, तर बहिनीले कुन्नी कहाँ पो राखिछ।
ए ल ल, तँलाई पनि चोट लागेको छ, आराम गर है। ल म भोलितिर आउँला है।
ल हस् त काकी।
होइन, त्यो त रमेश दाइ होइन र भने।
रमेश दाई, के भयो? एक्लै टोलाएर बसिरहनु भएको छ त?
त्यस्तो केही होइन बहिनी, यो संसारलाई निहालेर हेर्दैछु। यो संसार पनि कति विचित्रको छ। सबैको आफआफ्नो भाग्य हुने, को कतिखेर जन्मिने को कतिखेर मर्ने थाहै नहुने।
त्यो त त्यही त हो नि दाइ, तर यो सब दैवको लीला त होला नि। हामी मान्छेलाई त के थाहा हुन्छ र दाइ, न त जन्मने थाहा हुन्छ न त मर्ने।
हो नानी, तिमीले सही भन्यौ। अनि तिमी कहाँ जान लागेकी नि?
म त भलेपानी जान लागेको नि दाइ।
किन नि भले पानी?
हजुरआमालाई भेट्ने थियो दाइ, त्यही भएर।
ए अहिलेसम्म तिम्रो हजुरआमालाई ठिक भएको छैन है?
छैन नि दाइ, हिजो पनि हस्पिटल लिएर गएर आएको। ल दाइ, अहिले म जान्छु ल।
हेर न, आमाको सोचाइ कहिले पनि परिवर्तन भएन।
कुनै दिन अवश्य बुझ्नुहुन्छ होला बुढा, तपाईँ चिन्ता नगर्नु।
तिमी कति बुझेकी छौ है। ल त बुढी, यहाँतिर एकदम सर्पको डर हुन्छ, राम्रोसँग बस। अहिले म गएँ, फेरि आमाले कराउनुहुन्छ।
हुन्छ बुढा।
ल।
यो घरमा पनि कहाँबाट आउँछ हौ यति धेरै धुलो? चल जाउँ।
आमा।
ए छोरी आइस?
आइ। अनि के हो, दाइ र भाउजू त गोठा टाँसिएर बसेका छन् त।
के भन्छ यो?
हो आमा, मैले आउँदाखेरि देखेको।
यो छोरालाई पनि के गर्ने होला?
किन र आमा, के भयो?
त्यो अलछिने नछुने भाकी चाहिँ नछुने भएको बेलामा पनि किन र छोरा नछुने हुँदा पनि नछुई बस्न सक्नेस् तेरो बुढीलाई?
आमा, कसले भनेको कुरा तपाईँलाई?
कसले हुनु नि, अघि मैले आउँदा नदेखा हो र?
यसले त हाम्रो कुलै बिगार्ने भयो नि। त्यस्तो कुरा देउताले सहँदैन भन्ने कुरा थाहा छैन तँलाई?
आमा, काहीँ नपाएर देवी देवताले नि यस्तो गर्छन् होला त?
गरिहाल्छ नि, पोहोर साल एक हप्ता थला परेको बिर्सिस?
आमा, त्यो त बिरामी भएर हो नि, देवताले गर्दा होइन नि।
त्यही देउताले नसहेर बिरामी भएको याद राख। जा छोरी, त थाकेर आएकी होलिस्, भित्र गएर आराम गर, म एकछिन त्यहाँ गाउँतिर पुगेर आउँछु।
हस् आमा।
लालु, आज त बाघ कराउँदैन नि।
खै मलाई नि के थाहा र?
तँलाई पनि कहाँबाट थाहा हुन्छ त नि? तिमीहरू ढुक्क भएर बस हौ, म भएपछि बाघ कराउँदैन।
हो पत्याए मैले नि।
पत्या पत्या नपत्या नपत्या, बरु जाऊँ, तिनीहरूको वार्ता मिल्यो होला।
जाने र आमा?
जाऊँ न त जाऊँ।
हेर न,
त्यो सरुलाई जति भन्दा पनि लाग्दै लागेन, त्यहाँमाथि पनि पाद्दै नपादेको आरोप लागेर यसलाई चाहिँ हाँस्ने रोग लागेको छ कि क्या? हिजोदेखि हाँसेको हाँसै मात्र छ। अरू म चाहिँ के गर्ने होला?
लाले एकछिन उता हिँड त। खासमा पादेको त मैले हो नि, हो र? हो नि, फेरि त्यसलाई चाहिँ नभन्नु।
ल तिमीहरू चाहिँ किन गएको नि फेरि उता?
यसको गोप्य गफ रहेछ नि त।
तिमीहरूकै हुँदो रहेछ गोप्य कुरा। मलाई ढिलो पनि भइसक्यो, घरमा गाली गर्नुहुन्छ, छुट्यौँ अब जाऊँ।
ल ल जाऊँ भाइ सबैजनालाई।
दिदी, त्यो पारीको रिते छ नि, त्यो त पहिला गएछ।
ला हो र? अनि कहाँको केटासँग गएछ नि?
खोइ उता पूर्वतिरको रे।
यो सामाजिक सञ्जालले पनि कहाँको मान्छेलाई कहाँ पुर्याउँछ है?
त्यही त दिदी, जम्मा बोलेको एक महिना भएको थियो, गइछ केटी त।
एक महिनामै गइछ?
अँ दिदी, कस्तो केटा हो के हो बुझेर त जानुपर्छ।
त्यही त बहिनी, छोरी मान्छेको आँखा त घुच्चुकमा हुन्छ भन्थे, साँच्चै नै त्यही जस्तो लाग्यो म त। के गर्नु, आफू केटी मान्छे भएर पनि केटी मान्छेकै कुरा गर्नु पर्यो।
हो नि दिदी, यो सामाजिक सञ्जालले झन् आजभोलि गर्नु गरेछ।
सामाजिक सञ्जाललाई त के दोष दिनु र नानी, मिलाएर प्रयोग गर्न जान्ने हो भने त धेरै राम्रो छ नि। चिनी पनि धेरै खायो भने त तितो हुन्छ नि, होइन र बहिनी?
त्यो त त्यही हो नि दिदी।
के तितोको कुरा हुँदैछ चेली बोजू?
के तिमीहरूलाई भनेर के साध्य हुनु? अनि तिमीहरू चाहिँ कहाँ पुगेर आएको नि?
हामी त बन्ठे।
हामी त गाउँ डुलेर आएको नि।
होइन, यो लालेले ठाउँको ठाउँ झुट बोले जस्तो छ है।
ल यो निर्मला पनि कस्तो कुरा गरे होला नि, मैले तिमीहरूसँग किन झुटो बोल्ने हो र?
अनि अघि च्यान्टेले बन्ठे भन्दाखेरि किन रोकेको त?
यसमा अर्कै कुरा छ के, त्यही भएर। ल निर्मला गयो हामी त।
ल ल राम्रो छ जाउँ।
जाउँ च्यान्टे। ल ल जाउँ।
यिनीहरूलाई पनि खुब कुरकुरे पैसा लागे जस्तो।
त्यही त दिदी, जाउँ।
नमस्कार।
नमस्कार भाउजू, टाढै पुगेर आउनुभयो?
म त्यहाँ पर बटाई दिदीको घरसम्म गएर आएको। अनि हजुर चाहिँ?
म त यसो गाउँतिर डुलेर आएको नि भाउजू। अनि दाइलाई विदेशमा सन्चै छ त?
हजुर बाबु, सन्चै हुनुहुन्छ।
के गर्नु भाउजू, मैले त दाइलाई त्यत्रो सम्झाएकै त हो नि, विदेश नजानु भनेर, मान्नै मान्नु भएन।
अब घरको अवस्था त्यस्तै थियो नि त बाबु, के गर्नु, यो संसारमा पैसा नभई केही नहुँदो रहेछ। यता जाऊ पैसा, उता जाऊ पैसा, सबैतिर पैसै पैसा।
त्यो त त्यही हो नि भाउजू। अनि दाइको आम्दानी के कस्तो छ, राम्रै होला नि?
अब राम्रै भन्नु पर्यो नि बाबु। ल त बाबु, म अहिले लाग्छु, घरमा बुहारी नछुने भएर बसेकी थिएँ, मलाई हतार छ, घरमा काम गर्ने कोही छैन। हस् त।
बहिनी कहाँ गएर आएको तिमी?
त्यही सरुको घर पनि पुगेर आएको दाइ।
सरुको घरमा चाहिँ किन गएर आएको तिमी?
थोरै काम थियो दाइ, त्यही भएर।
ल ल घर जाऊ, गाउँ धेरै डुल्ने होइन।
म एलिसालाई भोलि घाँस काट्न जाउँ भनेर गइहाल्छु दाइ।
ल ल छिटो जाऊ।
ए हस् दाइ।
कुमाइटी जाने बाटो कहाँबाट हो?
कुमाइटी गाउँ जानुपर्ने, कुमाइटी गाउँ त यहाँबाट तल गएर अनि यता जानुपर्छ। होइन, को रहेछन् यिनीहरू हाम्रो गाउँमा, म त नयाँ देख्दैछु।
वाइ भीमे, के हो एकोहोरो लाएर बसिरहेको छस् त?
यसो जिन्दगीको बारेमा सोचेर बसेँ नि काकी।
जिन्दगीको बारेमा सोचेर बसेको हो कि पैसा चढेको मोरा गनाउने छिपेको बोको जस्तो गनाएर कति बस्छौ? त्यसैतिर दसैँ आउनु लाग्यो, बिहा गर्नु नि मोरा।
ह्या यो काकी पनि के के भन्नुहुन्छ के के।
बुढी मान्छेले कहिले झुट बोल्दिन, राम्रोसँग सोच।
त्यो पूजा क्या मनपर्छ भने त्यसलाई कसरी हुन्छ मिलाउन पाए हुन्थ्यो। एकचोटि कुरा गरी हेर्नु पर्यो, के त मानिहाल्छ कि।
साँझ पो लागिसक्यो, कहाँ गएछ यो चाहिँ?
दाइ एलिसा घरमा छैन?
नाइ छैन नि हनु, म त तिमीहरूसँगै गएकी होला भन्ने ठानेको थिएँ। होइन कहाँ गएछ त्यो?
खै दाइ, हामीसँग त गएको छैन नि। झन् म त भोलि त्यसलाई घाँस काट्न जाउँ भन्न आएको, त्यो नै रहेनछ।
हुन्छ नि त हनु, अब एकछिनमा आउँछु होली, म आएपछि भनिदिन्छु।
ए ल ल दाइ, त्यो आएपछि भन्दिनँ है, अहिले म गएँ।
ल हुन्छ हनु। होइन आज यो कहाँ गएछ?
भात ल्याइदिएको छु खाने,
अनि पानी छैन त नानी?
पानी सानी ल्याउन बिर्सेछु, चुप लाएर खाएर बस्ने।
जाउँ घर।
पख्न, तेरो भाउजूसँग एउटा कुरा गर्नु छ कि।
परेको छैन कुरा सुरा गर्नलाई, हिँड्नु घर, आमालाई भनिदिन्छु नि फेरि।
ला भाउजू, भाउजू, ला के भयो होला नि? दाइ दाइ काकी, भाउजू त गोठमा बेहोस भएर लडिराख्नु भएको छ।
के भन्छ यो?
हो काकी।
यसले त छोइ उठ, नछुने भएको बेलामा छुनु हुँदैन भनेर तँलाई थाहा छैन? यसले नाटक गरे कि?
आमा, यस्तो अवस्थामा पनि तपाईँ यस्तो के भनिरहनु भएको छ? हेर्नुहोस् त, बुहारी चिसोमा ढलिरहेकी छ, अझ तपाईँ नाटक गरिरहेको भन्नुहुन्छ।
दसैँको मुख छ, रीति रिवाज परम्परा मान्नु परेन? जामिन यो आफै उठ्छ।
काकी सस्तो त लाँदा हुन्छ नि।
पर्दैन, हाम्रो भाउजूको बानी यस्तै हो, एकैछिनमा उठ्छ। तिमी चाहिँ के काममा जान लाग्यो जाऊ अहिले।
तँ पनि हिँड घर, यो नफर्माउली अहिले आफै उठ्छ, हिँड।
यो बहिनी पनि कहाँ गएछ? यसो गाउँतिर बुझेर आउनु पर्यो। ओहो भाउजू, भाउजू, ला के भयो? ओहो,
नयाँ सुबुढीलाई किन बोकिस्?
बिरामी भएर ढलिराखेको रहेछ ठुली आमा, त्यही भएर स्वास्थ्य चौकी लिएर जान्ला।
तेरो निको चाल मलाई ठिक लागेन।
या ठुली आमा पनि के के भन्नुहुन्छ, के के भन्नुहुन्छ।
के को होइन नि, एउटा कुरा छ तँसँग।
ल त्यो कुरा पनि पछि गरौँ ठुली आमा, अहिले म गएँ।
कस्तोलाई मैले जानेको।
यहाँ बस्छ। यसको महिनावारी पुरा नभएसम्म त्यहाँ जाने होइन नि।
आमा, बुहारीको कस्तो हालत छ, किन कुरा बुझ्नुहुन्न तपाईँहरू?
नबुझेको होइन हेर छोरा, बाउबाजेको परम्परालाई मानेको। छोरी तँ यसलाई कुरेर बस, फेरि यसको बुढीलाई छुन जाला। म बारीमा गएर तरकारी लिएर आउँछु।
हस् आमा।
बहिनी, आमा त अबुझ हुनुभयो भयो, त चाहिँ के भएको यस्तो?
आमा जस्तो हुनुभयो त्यस्तै भएको। कति न मलाई फकाएर जाउँला भने होला, चुप्पो लाएर यहीँ बस्नु।
बहिनी, तँ यो घर सफा सुग्घर गर्दै गर, म दसैँको लागि गाउँतिर खसी बुझेर खसी किनेर लिएर आउँछु।
हजुर, पारी गाउँतिर टन्नै छ भन्दै थियो त खसी।
त्यतातिर महँगो छ अरे, नलाङतिर सस्तो भन्छन्, त्यतै जान्छु।
अब सस्तो त के नै होला र आजभोलि। अनि हजुर एक्लै जानुहुने हो?
माथिको बिस्ने पनि सँगै जान्छु भन्थ्यो, त्यसलाई लिएर जानु पर्ला।
ए ल ल, गएर चाँडै आउनुहोस् नि फेरि।
बहिनी, तँ पनि भोलि पराईको घरमा जानुपर्छ। आज तैँले र आमाले भाउजूलाई के अवस्थामा पुर्याइरहेको छ हेर त। भाउजू त्यस्तो अवस्थामा ढल्दा पनि तिमीहरू नाटक भनेर अनेक बहाना बनाउँछौ। अलिकति सोच त नानी, भन त, भोलि तँलाई पनि तेरो सासूले यस्तै गर्यो भने त के गर्छेस्?
दाइ मेरो बारेमा चिन्ता नलिनु, तपाईँ चुप्पो लागेर बस्नु न, आमाले भनेपछि मान्नु न।
खासमा नि केटा हो, आज के को मिटिङ हो भनेर दसैँको बारेमा हो। दसैँ आउला कुरा त थाहा नि तिमीहरूलाई।
किन थाहा नहुनु, बुढो च्यान्च्याल चाहिँ थाहा छैन।
किन थाहा नहुनु?
ल ल, अब सबैलाई थाहा भएको भए एउटा काम गरौँ।
कस्तो काम हो त्यस्तो?
अब दसैँमा एउटा पिङ त हाल्नै पर्यो क्यार। रामे दाइले भने एउटा कार्यक्रम पनि छ अरे, त्यो कार्यक्रमको त कुरा अहिले छोडिदिउँ, तर पिङ हाल्न चाहिँ के गर्ने होला त?
के गर्नु नि, सबै घरबाट बाबे उठाउने नि।
कहाँ आजकलको जमाना नि बाबे उठाउने कुरा गर्छ, आजभोलि त पैसा उठाउने हो अनि दोहोरी किन्ने हो।
यसको कुरा पनि ठिक हो हुन त। त्यसमा जाउँ, सबैको घरबाट 50-50 उठाउनु पर्छ। जाउँ ल अहिले।
भाउजू, खासमा हजुरलाई चाहिँ के भएको हो?
खासमा नि बाबु, म महिनावारी भएको थिएँ अनि आमाहरूले गोठमा पठाउनु भएको थियो। नानीले बेलुका खाना ल्याएर खाएपछि म सुत्न लागेँ। सुत्न लाग्दा अनेक थरीको आवाज आयो। त्यसपछि म गोठबाट बाहिर निस्केँ। बाहिर निस्किँदा सेतो कपडा लगाएको मान्छे आए जस्तो लागेको थियो। त्यसपछि त मलाई केही थाहा भएन।
त्यसो भए त त्यही सेतो देखेर तपाईँको सातो गयो अनि तपाईँ बेहोस हुनुभयो। अनि हाम्रो काकीको सोच चाहिँ के भएको होला है? अहिलेको जमानामा आएर पनि त्यस्तो अन्धविश्वासलाई मान्ने। हिँड्नु भाउजू, घर गएर म काकीसँग कुरा गर्छु।
पर्दैन बाबु, आमाले यस्तो कुरा बुझ्नुहुन्न, त्यही भएर आमासँग यस्तो कुरा नगरेकै बेस।
अब तपाईँ नै त्यसो भन्नुहुन्छ भने म के भनौँ र भाउजू? फेरि हिजोदेखि बहिनी पनि घर नआएर मलाई पनि उल्टै तनाव भइरह्यो।
कतै साथीकोमा जानुभयो होला नि त बाबु।
खै भाउजू, साथीकोमा गए पनि भन्थ्यो, खै के हो के हो। छोडिदिनु, जाउँ हिँड्नु पो बिस्तारै अब।
ए बिस्ने बिस्ने लाइन खसी बन्द जाउँ आज। बहिनी छैन र ढोका लाउनु लाग्यो। ए ल हेर्नु त।
काकी 50 रुपियाँ दिनु पर्यो।
50 रुपियाँ चाहिँ किन नि?
यो दसैँमा पिङ हाल्नु परेन काकी।
हाम्रो घरमा पिङ खेल्ने मान्छे कोही पनि छैन, दिन्न म। जाऊ
जाउँ केटा।
आउलान् नि यिनीहरूको घरबाट कोही पिङ खेल्नलाई फेरि।
आमा, पिङ त मलाई नै खेल्न मन लागेको थियो।
50-50 रुपियाँ तिरेर नि कोही पिङ खेल्छ? मामा घर जाँदा खेलिस् बाटोमा।
कति लोभ गर्नुभएको आमा, आखिर मरेर लानु के नै छ र?
ल ल, तँ धेरै नकरा। कता जान लाग्यो नि फेरि?
पेट दुख्यो कि आमा, चर्बी जान लाग्यो।
जा जा। सुन छोरी, तिम्रो बाबा छिट्टै आउँदै हुनुहुन्छ।
कति बजे आइपुग्नुहुन्छ अरे?
त्यो त थाहा छैन मलाई पनि, टिकट मिलाउँदैछु भन्नुहुन्थ्यो।
अनि के को टिकट हो नि यो?
के को टिकट हुनु नि, काठमाडौँबाट आउनलाई बसको टिकट नि।
बसको पनि टिकट काट्नुपर्छ र?
अँ पर्छ नि, दसैँको बेलामा कम त ठग्छन् ती बसहरूले।
उनीहरूले कमाउने बेला नै त्यही हो त, ठगिहाल्छ नि। बरु जाउँ अन्त पैसा उठाउनु।
जाने र त्यो मान्छे घरमा मात्रै दिएन।
त्यहाँ नदिएर के भयो त नि, अन्त त दिइहाल्छ नि। बरु तिमीहरू जाँदै गर, म चाहिँ मेरो नयाँ जिएफलाई भेटेर आउँछु।
नयाँ जिएफ रे?
अनि त त्यस्ता एउटाले छोडेर के भयो त नि, खुट्टा भए जुत्ता कति कति। ल गएँ म अहिले।
यसको यो गर्लफ्रेन्ड पनि पादेर भगाइदिउँ क्या हो?
त्यसो नगर केटा, बरु जाउँ हामी पनि।
जाउँ।
ओइ माया, यसपालि दसैँमा के लुगा किन्छस् त?
खै के किन्ने के किन्ने?
बरु हामी सबैजना मिलेर एउटै ड्रेस लगाउँ न।
किन हुन्थ्यो नि यार, यसपालि बाबासँग पैसै छैन। म त यसपालि पोहोर सालकै लुगाले काम चलाउनु पर्ला।
त्यो त तिम्रो कुरा हो नि।
होइन, यो केटीहरूको के कुरा हुँदैछ?
केटीहरूको जे कुरा नि हुन सक्छ नि।
यो अनु पनि लास्टै सन्किन्छ। अनि तिमीहरू आज दुईजना मात्रै आएको बाख्रा चराउन?
आज दुईजना मात्रै हो नि, त्यो एलिसाको अत्तोपत्तो छैन। अनि झन् त्यो पूजा त हामीसँग हिँड्नै छोडिसक्यो।
साँच्चै तिमीले पूजा भन्ने साथ मलाई एउटा कुरा याद आयो नि, त्यो पूजाको बोयफ्रेन्ड छ कि नै?
त्यसको बोयफ्रेन्ड कहाँ हुन्छ? अस्ति एउटा केटाले प्रपोज गर्दा त कहाँ हानेर पठाइदियो।
कहाँ भन्नाले?
मिलाएर आफै बुझ्नु नि।
अय्या केही होइन, ल ल म अहिले गएँ।
के भयो दाइ? यो दाइले पनि त्यही सम्झे जस्तो छ। ओइ बाख्रा हेर त कता गयो, छ कि छैन सबै?
हजुर आमा।
अनि तिम्रो दाइ रमेश चाहिँ घरमा छैन?
दाइ त नलाङतिर खसी खोज्न जानुभएको छ नि आमा।
ए म पनि यसपालि दसैँलाई मासु भन्न आएको झन्।
ए कति लानुहुने हो आमा? म दाइ आएपछि भनिदिन्छु नि त।
परिवार धेरै छैन घरमा, बुढी आमाले धेर खान सक्दैन, अब दुई ढाक मात्रै भनिदिनु है।
हस् आमा हस्, म दाइ आएपछि भनिदिन्छु।
हस् नानी, हस्, म पनि गएँ है।
हुन्छ आमा।
खसी पनि दामी छ यार, टाइट त छ यार, मासु पनि पर्छ जस्तै छ।
खसी हो।
बिस्ने खसी त राम्रो छ। कति छ साहुजी दाम?
28,000 पाए पनि दिन्छु।
28,000 त अलि महँगो भएन र?
कहाँ महँगो हो र, यो सस्तै हो।
ल साहुजी 28,000 छ, गनेर राख्नुहोस्, गन्नुहोस्। दाइ पैसा ठिक छ?
ठिक छ हजुर, म दामलाई ल्याइदिन्छु।
ल दामलाई ल्याइदिनुहोस्, हामी ल्याउनु।
Hi baby,
कति ढिला परेको नि?
एकछिन काम थियो के, त्यही भएर हो।
होला होला खुब।
पहिलो भेटमै रिसाइदिएको, यसरी नरिसाउ न बेबी, म तिम्रो लागि त जे पनि गरिहाल्छु नि।
साँच्ची?
साँच्ची त हो नि। ल बसौँ। अब पहिलो भेटमै केही गर्न मिल्ला कि नमिल्ला?
के मतलब?
अँगालो हाल्न के?
मन मिलेपछि त मिल्ला नि।
मन त मिलिसक्यो नि अब हाम्रो है।
यस्तो सुनसान ठाउँ छ, के अँगालो मात्र हालेको?
त्यसो भए जाउँ न नि यतातिर जाउँ।
नानीहरू कता हिँडेको? हेर्नु न दिदी, मेरो पोकै हरायो भने दिदी त्यतातिर देखिन कतै? मैले देखेको छैन। ल ल दिदी।
ए अरू त सबै ठिकै छ नि। ए ल त्यसो भए राखेँ है त मैले।
दाइ, ए एलिसा।
त्यसको कुरा नगर बहिनी मसँग। खुब राम्रो संस्कार सिकाएको छु मैले त्यसलाई। छोरी मान्छे कोही रात बस्ने गरेर हराउँछ? हुन त बाआमाले जतिको संस्कार मैले सिकाउन सकिनँ होला।
दाइ, एलिसा एक दिन हराउँदामा हजुरले त्यसो सोच्नु स्वाभाविकै हो। तर यति कुरा याद गर्नुहोस् दाइ, एलिसाले छोरी मान्छेको इज्जत राम्रोसँग बुझेकी छ। त्यसले हजुरले दिएको संस्कार कहिले पनि भुल्ने छैन दाइ। त्यसको मितिनी आमा बिरामी छ भन्ने सुनेर त्यो हतार हतारमा गई। तपाईँलाई भन्नै भ्याएनछ। बाटोमा जाँदा जाँदा मोबाइल पनि हराएछ त्यसको। तपाईँको नयाँ नम्बर त्यसलाई याद रहेनछ। धन्न मेरो नम्बर रहेछ, मलाई फोन गरेकी थिएँ, आउँदैछ अरे अहिले।
ए मैले त बहिनीलाई त्यत्तिकै नराम्रो सोचेको छु त।
ल ल दाइ, त्यस्तो नराम्रो नसोच्नु, बेलुकासम्म आउँछ त्यो, यति भन्न आएको हजुरलाई म गएँ।
ल बहिनी ल, बहिनी आउने भनेपछि खानासाना बनाएर राख्नु पर्ला जस्तो छ।
कस्तो भोक लाग्यो, केही खाजा पनि ल्याइदिनु भएन, के खाने होला अब?
भाउजू।
ए नानी, दसैँको लागि आउनुभएको?
हजुर। अनि के हो, हजुरले त काँचो साग पो खाइरहनु भएको छ त।
मलाई काँचो साग एकदमै मनपर्छ नानी, त्यही भएर।
अनि भाउजू, घरतिर सबलाई सन्चै हुनुहुन्छ नि?
अँ सन्चै छ नानी।
गोठमा गाईबस्तुलाई पानी दिन आउनुभयो होला, जाने टाइम भएको भए सँगै जाऊँ भाउजू।
मेरो कामै सकेको छैन नानी, म एकछिनमा जान्छु।
ए ल ल भाउजू।
आमा, हामीले त खाजा खाएर पनि अम्मा पनि खाइसक्यो, बुहारीले पनि केही लगिदिनु हो कि?
परेको छैन त्यो नाटकीलाई, चुप लागेर खा।
आमा, दसैँको लागि लुगा किन्नु पर्ने।
भोलितिर जालास् नि त छोरी, फेरि बजार जाँदा एक्लै चाहिँ जाने होइन नि।
हुन्छ आमा, म एल्सालाई भनेर आउँछु नि त। ल
ल ल, छिटो गरी आइज नि फेरि।
ल हस्।
हे भगवान, सधैँ यो गरिबलाई मात्रै कति पीडा दिन्छौ कति।
ए हजुर हेर्नुहोस् त, ऊ माथि प्लेन आयो, ऊ हाम्रो छोरा आयो।
देशैभरि दन्किरह्यो बेरोजगारको आगो, जीव जन्तुले वन छोडे झन् युवा विदेश लाग्यो। यस्तै चला हो भनेदेखि देशै होला खाली।
नेताहरूले भाषण दिँदा कसले ठोक्ला ताली, बयान गरी लाग्दैन साथ
बहिनी,
हजुर दाइ, ए आइपुग्नु भयो दाइ। खै त खसी
खसी त मैले बिस्नेकै घरमा बाँधेर आएँ बहिनी, तर खसी चाहिँ यस दसैँमा एकदम राम्रो पर्यो, तर अलिकति महँगो पर्यो कि बहिनी।
कति पऱ्यो र दाइ?
28,000 पर्यो नि बहिनी,
अहिलेको जमानामा खसीलाई 28,000 त ठिकै हो नि दाइ। बरु माथि ठुली आमाले पनि 2 धार्नी मासु भनेर जानुभएको छ।
दुई धार्नी मात्रै रे।
अब खाने मान्छे कोही छैन, छोराछोरी सबै विदेशतिर छ, त्यही भएर पनि होला 2 धार्नी भन्नुभएको। अनि हजुरले खाना खाइस्यो त?
बेलुकाको खाना खाने बेलामा नि के सोधिरहेको बहिनी, मैले त उतै बाटोतिर पो खाएर आएँ। ल बहिनी, त बिहानैको भात तताएर खा, मलाई आज अलि भोक पनि छैन, थकाइ लागिरहेछ, म गएर आराम गर्छु है।
हस् दाइ हस्।
हे भगवान, सधैँ यो गरिबलाई मात्रै कति पीडा दिन्छौ कति।
ओ एलिसे, तरकारी के ल्याएर आयो?
अँ यार, त कहाँबाट आइस हौ आज हाम्रोमा?
कहाँबाट आउनु नि, घरबाटै आएको। अनि ओइ सुन्न, दसैँको लागि सपिङ गर्न जाने होइन?
जाने हो नि त, कहिले जाने?
आमाले भोलि जानु भन्नुभएको छन्। जङ्गलको बाटो एक्लै डर हुन्छ, तँ र म जाउँ न है।
त्यो अनुहरूलाई पनि भनौँ न, तिनीहरू पनि जान्छन् होला नि।
तिनीहरूसँग मेरो ग्रह मिल्दैन, तिमी र म जाउँ न। तिनीहरूलाई किन भन्नु पर्यो र?
जे भए नि साथी हो नि त।
ए छोड्दे साथी साथी। अनि सुन्न, तेरो दाइ चाहिँ खोइ नि?
उता ठुली आमाकोमा काम छ भनेर जानुभएको छ, आउने बेला भयो।
ए ल ल यार, आज भोलि दिन पनि कति छोटो भएको। ओइ सुन्न, मलाई आमाले मार्छन्, जान्छु ल।
ल ल।
दाइ दाइ, तल भाउजू त पासो लाएर मरेछ।
लौ न नि, के भन्छ यिनीहरू, कहाँनिर देखाउ त।
उता तल।
बुढी, तिमीले यो के गर्यौ, किन छोडेर गयौ मलाई? एकचोटि भनेको भए नि हुन्थ्यो नि। यो सब काम आमा बहिनीले गर्दा मेरो बुढीलाई मारी छाड्यो होइन, पापी हो। अब खुसी हो तिनीहरू। मलाई कोही आफन्त चाहिँदैन, म बस्दिनँ यो घरमा। अब म कहाँ जाउँ, अब म कहाँ जाउँ? बुढी, हे भगवान, कस्तो नराम्रो सपना देखेँ। बुढीलाई केही पो भयो कि? कहिले उज्यालो होला? आमा, एकछिन भए पनि म बुहारीले भेटेर आउँछु नि है।
किन भेट्नु पर्यो? जानु परेको छैन। अहिले एकछिनमा तेरो बहिनीलाई पठाउँछु।
मैले सपना नराम्रो देखेँ आमा, त्यही भएर।
मनमा अनेक थरी सोचेर सुतेपछि नराम्रो सपना देखिहाल्छ नि। बरु जा भित्र गएर चिया बसा।
बसालिसकेका कि बहिनीले भित्र बस्न बस एकछिन।
बस्नु त
बस त बस, आज सपिङ गर्ने भनेर 3000 दिएको छु, खुसीले गदगद छ। खुसीमा त त्यसले सब खानेकुरा मिठो बनाउँछ।
खुसीमा मात्र होइन, वास्तवमा तेरो बहिनीको त हातै मिठो छ।
खोइ के हो के हो, यो बहिनीले पनि आज चिया किन ढिला गरे? आइज भित्रै बसेर खाउँ।
ल ल।
दाइ हजुर किन पानी लिन आउनु भएको? म आइहाल्थेँ नि।
आइहाल्थिस् नि, बिहान त्यत्रो बोलाउँदा उठिनस् त, त्यही भएर म आफै आएँ नि।
मैले थाहा पाइनँ नि त दाइ।
तँलाई पनि सरिया हावापानीले छोए जस्तो छ। अनि तँ चाहिँ के गर्न आएको नि धारामा?
म त नुहाउन आएको नि।
अनि साबुन लिएर आएछस् त?
कहाँ लिएर आउनु, मैले साबुनै देखिनँ।
हुन त अब घरमा साबुन भए पो ल्याउँछस् तैँले, घरमा साबुनै थिएन। बरु जा पसल गएर साबुन लिएर आइज। पैसा पो छ कि छैन यहाँ? धन्न 100 रुपियाँ बसिरहेको रहेछ यहाँ। ल तँ गएर साबुन लिएर आइज, म पानी लिएर घर जाँदै गर्छु है।
ओ चेन्टे, लखर लखर कता हिँडिस्?
कहाँ हुनु, माथि डाँडामा केटाहरूसँग सल्लाह गर्न जान लाग्दा।
के को सल्लाह हो नि तिमीहरूको? जुवा तास खेल्न वडा अध्यक्षले बन्द गरिदियो के अरे?
त्यस्तो होइन दाइ, पिङ हाल्नेको सल्लाह हो के।
ए ल ल, राम्रोसँग पिङ हाल हो नि, नत्र मान्छे लडेर घाइते होलान्।
हुन्छ दाइ, हामीले 50-50 उठाएको थियो, तपाईँ पनि दिने हो कि?
ल चेन्टे, मेरो तर्फबाट 1000 रुपियाँ, बुझिस्? पैसा नि कता भयो? ल
हस् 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 दाइ।
ल, अहिले म लागेँ।
बहिनी कहाँ जानु लाग्यो तिमी?
त्यो एलिसेकोमा गएर आउँछु दाइ,
किन नि एलिसाकोमा?
काम छ कि दाइ, त्यही भएर।
ल ल गएर छिटो गएर आइहाल, म पनि रमेश दाईकोमा जानु छ है।
ए ए हस् हस् दाइ हस्।
वडा अध्यक्षज्यू, मोबाइल हेरिरहनु भएको?
यसो न्युज हेरिरहेको नि।
आजकलको न्युज पनि के हेरिसाध्दै छ र?
त्यही त, एकछिन है म एउटा चेयर मगाउँछु। छोरी, रमेश अङ्कललाई एउटा चेयर ल्याउ त।
अनि गाउँमा सांस्कृतिक कार्यक्रमको लागि 1 लाख रुपियाँ सहयोग गरेर ससरे त हल्ला सुन्दैछु त।
छोरी स्कुल जाने बेला भयो नि तिम्रो? ए ल
अब आफ्नो गाउँको कला संस्कृति जोगिन्छ भनेर दिएको नि।
अर्को साल पनि वडा अध्यक्ष तैँले सेयर बढाउने भएस्।
अब त्यो त जनताको हातको कुरा हो नि।
यो राजनीतिमा आफन्त साथीभाइ केही हेरिँदैन भन्थे, हो रहेछ। हाम्रो पालो चाहिँ नदिने भएस् तैँले।
तेरो पालो नि आउँछ क्या, चिन्ता नगर, पहिला जनताको मन जित।
ल ल, बिस्तारै जिताउँला। अनि यसपालि जुवा तास खेल्न नपाउने नियम लगाएको छस् रे, के हो कुरा?
त्यो कुरा नि सही हो रमेश। हेर्न, पोहोर साल त्यो आइतेले जुवा तास खेलेर घरबारै लिलाम भयो। चाडपर्व भनेको त जुवा तास खेल्ने होइन नि, आफ्नो घर परिवार भेटघाट गरेर रमाइलो गर्ने हो नि।
वडा अध्यक्ष भएर यो कति परिवर्तन भएछ। पहिला बिग्रेको मान्छे अहिले यस्तो।
विगतको कुरा नगर रमेश, विगत र वर्तमानमा धेरै फरक भइसक्यो। बरु चिया खान्छस्?
छोड्दै अहिले म चिया खान लाग्दिनँ। गाउँतिर मेरो दुई चारजना साथीहरू भेट्नु छ, अहिले म हिँडेँ, पछि भेटौँला है।
ल ल ल।
पूजाको भाँडा माझ्दै हो कि बहिनी?
हजुर दाइ।
रमेश दाई कता भित्र हुनुहुन्छ कि?
दाइ त वडा अध्यक्षकोमा पो जानुभएको छ त दाइ।
ए हिजो ल्याएको खसीले घाँस पानी नखाएर तनावै भयो भने।
नयाँ गोठ भएर होला दाइ, खाइहाल्छ नि।
खाए त हुने हो, मासु घट्ला कि भन्ने पिर हो।
त्यो त हो नि दाइ।
ल त बहिनी ल, दाइ आएपछि यही कुरा भनिदेऊ न है।
हस् दाइ हस्।
ग्यास्ट्रिकले नै साह्रै सतायो।
छ्या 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 छ्या, यो त फेरि पाद्दै बसिरहेछ कि क्या?
पाद आएपछि के गर्नु?
तेरो जिन्दगी पनि पाद्दै जाने भयो ल।
त्यस्तै भन्नु पर्यो अब। अब तिमीहरू जस्तो जिएफ बन्नु सकेन।
जियाफ बनाउन त यहाँ लेखेर ल्याउनु पर्छ नि।
त्यहाँ चाहिँ कसले लेख्ने हो र?
आदि भगवान्ले आदि आफैले लेख्ने हो।
त्यसो भए म लेख्न जाँदिनँ, तँ लेख्दैन त मेरो।
त मान्छे चाहिँ लास्टै गुवाचे हो के। बरु त्यो लाले चाहिँ कहाँ छ नि?
त्यो लाले लबलबमा गएको छ नि।
अरू जहाँसुकै जाओस् न, तिमी मसँग बस न।
बसेर मात्रै के गर्नु, पाउने केही होइन।
बिहा अगाडि त सम्झिने पानी छम्किने।
पानी चाहिँ कहाँ चम्किने नि?
ल ल तिमी मसँग धेरै नजिस्क, बरु तिमी पनि मसँग बजार सपिङ गर्न जाऊँ है।
हो, म त नजाउँ होला, बरु उता साथीहरू कुरिरह होला, म जान्छु।
भाउजू, ल तपाईँलाई खाना लिएर आइदिएको छु।
मैले त खाइसकेँ त बाबु।
ल तपाईँ पनि मलाई झुट बोल्नुहुन्छ, तपाईँको अनुहार हेर्दै थाहा हुन्छ नि तपाईँले खाना खानु भएको छैन। लौ न खानु खानु।
यति दुःख नगरे भए हुन्थ्यो बाबु।
यति जाबोको लागि नि के दुःख भाउजू? भाउजू भनेको त आमा सर हो नि। आमा पछिको आमाको लागि के दुःख भाउजू? बरु हजुरलाई भोक पनि लाग्यो होला, खानु भाउजू बरु।
हुन्छ बाबु, म खान्छु, बरु अहिले हजुर जानु, फेरि कसैले देख्यो भने नराम्रो मात्रै सोध्छ।
यो पापी समाजको काम नै के छ र? ल तपाईँ खाना खानु।
हस् बाबु।
ए मैले पानी ल्याउनु बिर्सेछु। ल तपाईँ खाना खाँदै गर्दा म पानी लिएर आउँछु है त काकीकोबाट।
ओ एलिसा, किन हाँसेको?
देखिनस् त्यहाँ मेरो बोयफ्रेन्ड, मलाई त कस्तो लाज लाग्यो।
बोयफ्रेन्ड के भन्छ यो? ओ हेर त कोही छैन, तँ बोलासी क्या हो?
ल अहिले भर्खरैसम्म त त्यही थियो त।
मोबाइल हराएर के एक दुई दिन बोल्न नपाकी, यो त बोलाइसकेछ। बरु मेरो मोबाइलबाट कल गर हौ।
भो गर्दिनँ, फेरि तैँले मेरो बोयफ्रेन्ड चोरिस् भने नि।
के कुरा गर्छ त्यस्तो पनि? हेर एलिसा, जुनसँग अधुरो प्रेम हुन्छ नि त्यहीसँग हो साँचो माया बस्ने। त्यही भएर माया प्रेमको पछि नलाग, साँझ पर्न लागिसक्यो, हिँड्छौँ बरु।
ए आइस बहिनी, अनि के किनेर लिएर आइस त?
त्यही त हो नि दाइ, एउटा कुर्ता र टप्स किनेको। अनि तपाईँ चाहिँ केही नकिन्ने दाइ?
म त के किन्नु र, यो दसैँ भनेको त बच्चा छन्जेल मात्रै रमाइलो रहेछ। ठुलो भएपछि त जिम्मेवारीले न त दसैँ न त तिहार।
त्यही
जिम्मेवारी धेरै भयो भनेर त बिहा गर्नु भनेको नि।
ल हेर, घुमाई फिराई फेरि त्यही बेगको कुरा लिएर आइछ होइन?
अनि के कुरा लिएर आउनु त? आफ्नो उमेरलाई पनि याद गर्नु भएको छ होला नि कि 40 कटेसी बिहा गर्ने।
अब 40 कटेसी नै गर्नु पर्ला जस्तो छ।
जति वर्षपछि गरे नि गर्नु। अब म चाहिँ केही भन्दिनँ, म भन्दा भन्दा थाकिसकेँ, मलाई थकाइ पनि लागेको छ, म चाहिँ गएँ सुत्न।
अनि बहिनी खाना खाइदिनुहोस् त।
नखाने, म त बजारमै डुनट तरकारी खाएर आएको।
ल हेर, आज पनि खाना खेर जाने भयो।
आमा, त्यो मासु कसको लागि राखेको?
त्यो बहिनीलाई राखिदिएको।
अलिकति त बुहारीलाई पनि दिन पाए हुन्थ्यो।
भर्खर नसुनी चोखिएको बेलामा मासु खानु हुँदैन त्यसले।
हेलो,
कता हो वडा अध्यक्षज्यू?
ए म त सुत्न लागेको नि, अनि तँ के गर्दैछस्?
म त एउटा बियर लिँदैछु यार, त पनि लिने भए आइज के अरे।
भयो रमेश, म आज नआउँ होला, आज यताउति हिँड्दा हिँड्दा धेरै थके लागेको छ।
थकै नै लागेको छ भने त के भनौँ यार, आनन्दसँग सुत।
ल ल, तँ पनि धेरै ड्रिङ्क्स नगर।
ल ल यार, म त लिमिटमै खान्छु नि।
ल ल रमेश। छोरी, अब तिमी पनि सुत, भोलिको दसैँ छ, अब यसपालि पनि तिम्रो दिदी नआउने भइहाली, सबै कामहरू तिमीले नै गर्नुपर्छ। सुत।
बुढी लौ मासु खाऊ।
ल के गर्नुभएको? आमाले थाहा पाउनुभयो भने कराउनु होला नि फेरि।
कराउनु हुन्न कि, यदि थाहा पाइहाल्नु भने बिरालाले खायो भन्नु होला। खाऊ।
हिजोको भित्र कराईमा मासु थियो, तेरो स्वास्नीले चोरेर खाइ कि क्या हो? छैन त।
कहाँ चोरेर खानु आमा, ऊ त हिजो चाँडै सुतेकी थिए, सायद बिरालाले खायो होला।
अनि सुन, यो चिया खाइसकेर उता मासुमा चल्नु जा। पहिला पो तेरो बा हुनुहुन्थ्यो र जानुहुन्थ्यो।
हस् आमा, भइहाल्छ नि। ल आमा, म गएँ।
दादा, हजुरले ल्याइदिनु भएको लुगा त मलाई मनै परेन।
त्यस्तो राम्रो छ त, अझ मन परेन भन्छौ त।
हुन्छ नि खुबै राम्रो, म त लाउँदिनँ अब त्यो लुगा। कति नै म जान्छु भन्दा आफै लिएर आइदिनु पर्ने।
ल ल नरिसाउनु बहिनी, तिमी त ठुली भइसक्यौ त, अब कुरो बुझ्नुपर्छ नि। दसैँमा मात्रै लुगा किन्नुपर्छ भन्ने छैन नि, तिमी पछि फेरि आफै गएर किनौली।
यसको यो बच्चाको बानी पनि कहिल्यै नजाने भयो, सधैँ यस्तै गरिरहन्छ यसले। ए बहिनी, म मासु काट्न गएँ है।
हस् हस्।
ल यसलाई घरमा खोज्न गएको त यो त यता आएर पो झोक्राएर बसिरहेको रहेछ। ओइ च्यान्टे, के भयो तँलाई?
के हुनु नि दशैं लाग्यो।
दसैँ बेलामा के दसैँ लाग्यो भन्छ यो?
अब हामी जस्तो गरिबलाई दशैं त हो नि, अब एक छाक मिठो खान पनि सकिँदैन।
हेर च्यान्टे, मिठो खाँदैमा राम्रो लाउँदैमा मात्रै दसैँ हुँदैन क्या। दसैँ भनेको हाम्रो पुर्खाहरूले मान्दै आएको एउटा परम्परा हो च्यान्टे। आफूमा जे छ त्यसमा पनि खुसी भएर मनाउन सक्छन् च्यान्टे।
तैँले साह्रै मन छुने कुरा गरिस् यार, झन्डै आँखाबाट आँसु आएन। तँ चिन्ता नगर च्यान्टे, बरु जाउँ हिँड उता पिङ्गाल्न। के हो, खसी काटेर सकेन अझै?
सक्यो होला अब त।
ल ल, मेरो भागको मासु पनि यो बन्टेको बहिनीलाई पठाइदियो भन्नु है।
किन त चाहिँ आउनु हुँदैन र?
हामी त पिङ हाल्न जान्न हो के।
ल ल राम्रोसँग हालेर आऊ।
ल जाउँ जाउँ।
जाउँ जाउँ।
यो केटाहरूले पिङ त राम्रोसँग हाल्छ जस्तो छ, पोहोर साल हालेको पनि 2-3 दिनमै चुटिहालेको थियो, के राम्रो हाल्ला र।
ठुली आमा, किन रुनु भएको?
तेरो भाइको साह्रै याद आयो बाबु, त्यही भएर रुइरहेको।
याद आएर नि के गर्ने ठुली आमा, त्यो टाढा छ, नरुनु।
बाबु, विदेशमा पनि त तिनीहरूले दसैँ मनाउनु पाउँछ र?
विदेशमा कहाँ पाउनु? विदेश भनेको त अरूको ठाउँ हो। त्यहाँ त हामी नेपालीहरू अरूको गुलामी भएर बस्नुपर्छ। के गर्नु ठुली आमा, आफ्नो देशमा राम्रो रोजगारी सिर्जना नभएपछि आज कैयौँ युवा युवतीहरू आफ्नो भविष्य खोज्दै विदेशी नै परेको छ। ल त ठुली आमा, तपाईँ चिन्ता नगर्नु, अर्को साल त भाइ पनि आइहाल्छ के अरे, एक वर्ष भइहाल्यो। लिनु, तपाईँले मासु भन्नु भएर चाहिँ मैले ल्याइदिएछु ठुली आमा।
मासु त राम्रै हालिदिएको होला नि।
अँ, पोहोर सालको भन्दा राम्रो हालिदिएको छ यसपालि। हुन्छ ठुली आमा, ल त म अहिले गएँ है।
ल बाबु ल।
ए भाउजू, कता जान लाग्नु भएको नि?
म त हिरा काकीकोमा जान लागेको नानी।
ए म बारीमा धनियाँ टिप्न जान लाग्यो भाउजू।
अनि हजुर नि?
अनि भाउजू, यसपालि टिका लाउनलाई माइत जानुहुन्छ होला नि?
खै नानी के हुन्छ, घरबाट पठायो भने जानु पर्ला नि।
वर्ष दिनको दसैँमा त जानुपर्छ भाउजू, मरिलानु के छ र?
अब हेरौँ नानी के हुन्छ। ल ल, मलाई पनि ढिला हुन्छ, जान्छु।
ए ल ल भाउजू, ल हुन्छ।
भाउजू के भयो?
कस्तो चक्कर लाग्यो बाबु।
ओहो, यो पक्कै पनि कमजोरी हो, हिँड्नु मसँग।
यो नखरमाउलीलाई पनि त्यहीँ पुगेर आउनु कति टाइम लागेको हो। ए छोरा, लिएर आइस मासु।
लिएर आमा। अनि बुहारी चाहिँ खोइ त?
खोइ के थाहा तेरो बुढी कता मुन्टी। हेरै छोरा, त्यसको निको चाला ठिक लागिरहेको छैन, बेलैमा विचार गर। अब यो दसैँ पछाडि त तेरो बाउ पनि आइपुग्छन्।
आमा यो मासुभित्र राखौँ।
देख्नुभयो आमा, दाइले कसरी कुरा छल्नुभयो।
छलोस् छलोस्, यसको परिणाम पछि थाहा हुन्छ। जा भित्र, राम्रोसँग राख त्यो मासु, फेरि बिरालो आएर खाइदेला। लु लु लु, छिटो छिटो केला लसुन। अहिले मासु पटपट भुटेर खानुपर्छ, तर म यो नफरमाउलीलाई यसपालि दसैँमा ठिक पार्नुपर्छ।
बहिनी, बहिनी
हजुर दाइ,
यहाँ बाहिर आऊ त।
के भयो उहाँ भाउजूलाई?
कमजोरीले धन्नै ढल्नु भएन नि। अनि मासु पकाइस् त?
पाक्दैछ दाइ, अब 5 मिनट जतिमा त पाक्छ होला।
ए भाउजू हिँड्नु भित्र, खसीको मासु र झोलले अलि तागत आउँछ।
भयो बाबु, पर्दैन, फेरि ढिला भयो भने सासु आमाले कराउनुहुन्छ।
ए यो भाउजू पनि जहिले सासु आमा सासु आमा, तपाईँको सासु आमाको गाली गर्ने बाहेक केही कामै छैन। हिँड्नुहोस् चुप लागेर।
ल हिँड्नु हिँड्नु।
नमस्ते सम्पूर्ण भगवान रूपी दर्शकहरूमा, म चाहिँ हाम्रो यो अभागी कान्छी सिरियलको लेखक तथा निर्देशक आर्यन श्रेष्ठ। तपाईँलाई हाम्रो यो सिरियल कस्तो लागिरहेको छ, जस्तो लागेको छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। अनि हाम्रो यो सिरियल चाहिँ आगामी दिनहरूमा चाहिँ कस्तो कथावस्तुमा आइदिए हुन्छ जस्तो लागिरहेको छ हजुरलाई, त्यो पनि हजुरहरूको मनमा लागेको छ भने भन्न नभुल्नुहोला। अनि सबैभन्दा ठुलो कुरो, हाम्रो यो एपिसोड अभागी कान्छी भाग 8 हजुरहरूले कुन कुन ठाउँबाट हेरिराख्नु भएको छ त्यो पनि हाम्रो तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै, अनि अर्को कुरा है, सबैभन्दा ठुलो कुरा, हाम्रो यस च्यानललाई सालीभेना क्रिएसनलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
नमस्ते।
नमस्ते, म प्रकाश तिवारी। यसमा चाहिँ मैले जोइटिङ्ग्रे पोइको भूमिका निर्वाह गरेको छु। यो सिरियलको नाम चाहिँ अभागी कान्छी हो भन्ने कुरो बताइरहनु नपर्ला।
र यो सिरियलमा चाहिँ अत्याधिक रोना धोना एउटा समाजलाई एउटा समेटेर बनाइएको सिरियल हो। साँच्चै नै तपाईँहरूलाई मनपर्छ जस्तो लाग्छ है। अझ केही कमी कमजोरी भए बताइदिनु होला भन्न पनि चाहन्छु। र यो चाहिँ साली भेना क्रिएसनबाट आउँछ बुधबार 7 बजे। ल उहाँहरूले बोल्नुहुन्छ अब।
नमस्ते, म चाहिँ निशा जिमी है, अभागी कान्छीको रोलमा गरिरहेको छु अहिले। अनि आजको भाग हजुरहरूले कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र यो सिरियल हजुरहरूलाई कस्तो लागिरहेको छ र कहाँबाट हेर्दै हुनुहुन्छ, सबैजनाले माया गरेर हेरिदिनु होला भन्न चाहन्छु। र आउने दिनमा हजुरहरूले सल्लाह सुझाव दिनुभयो भनेपछि हामी त्यही अनुसारले अगाडि बढ्न तिर लाग्छौँ। त्यही भएर चाहिँ हाम्रो कमी कमजोरीलाई हेरेर चाहिँ सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। र बाँकी कुरा उहाँले भनिसक्नुभयो, अब उहाँले भन्नुहुन्छ।
हजुर नमस्ते, मेरो नाम चाहिँ प्रमोद चापागाई र म विकासीको रोलमा खेलिराखेको छु। र यो सातौँ भाग कटेर आज आठौँ भागमा छौँ हामी। र सातौँ भागसम्म कस्तो लाग्दै आएको छ हजुरहरूले सल्लाह प्रतिक्रियाहरू चाहिँ दिँदै राख्नुहोला। र आठौँ भागको आज हामी सुटिङमा छौँ र यहाँहरूको माया, यहाँहरूको जुन छ एउटा हामीलाई हेरिदिनुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ, त्यही अनुसारै हामीले हाम्रो जुन छ हामीले गर्न सक्ने हाम्रो जुन कलाकारिता छ त्यसलाई हामी तपाईँहरूको सल्लाह अनुसार नै अगाडि बढ्नेछौँ। र यहाँहरूले कुन कुन देशबाट कहाँबाट कसरी हेर्नु भएको छ, माया कुन कुन देशबाट गर्नुभएको छ त्यो सधैँभरि पाइराखौँ र यहाँहरूको सल्लाह सुझाव अनुसार नै हामी अगाडि बढ्नेछौँ। र आज हामी आठौँ भागमा छौँ। यो आठौँ भागको पनि यहाँहरूले हेरेर हामीलाई प्रतिक्रियाहरू दिनुहुन्छ भन्ने आशामा छौँ। यसरी माया गर्ने होला र सल्लाह सुझावको आशा गर्छौँ। हस्, धन्यवाद।
र अन्तिममा यो आठौँ भाग हजुरहरूलाई कस्तो लाग्यो तल कमेन्ट गरेर नबिर्सिदिनु होला है त।